यो कालो बोको तन्त्र मन्त्रका बारेमा पनि यति धेरै चियो चासो र चर्चा हुने गरेको छ कि के भनौँ। ती नायिका को हुन् र ती व्यापारी को हुन् भन्ने खालका मलाई दिनमा 10-5 वटा कल यस्तै यस्तै नै आउने गर्छन्। मैले अरूलाई त नाम किटान गरेर भनेको छैन। मलाई फोन गरेर सोध्ने पत्रकारहरूलाई चाहिँ मैले पाएको जानकारीहरू सबै नालीबेली भनिदिने गरेको छु। तर कसैले पनि हिम्मत भने गरेका छैनन् त्यो समाचार सार्वजनिक गर्ने। मलाई भने चारैतिरबाट दबाब दिएका दिएै छन् कि नाम भनिदिनु पर्यो। कतिले त केसम्म पनि भन्न भ्याएका छन् भने नि मैले ती व्यवसायीसँग पैसा लिएर नाम लुकाएको अरे। कति हाँस्नु। त्यसरी पैसा लिएर नाम लुकाउने भएको भए पत्रकारहरूलाई नालीबेली भन्थ्यो होला त म। तर मैले जब यो कुराको खोजनीति गर्दै जाँदा ती व्यापारीकी पीडित श्रीमतीलाई भेटाएँ, उनका बुवा आमा अथवा उनका सासू ससुरालाई भेटाएँ, उनीहरूले यो कुराको पुष्टि पनि गरे। तर जब उनीहरूका छोराछोरीको कुरा आयो र पढाइमा असर पर्ने कुरा आयो, त्यसपछि मैले पनि आफ्नो कदम पछि हटाएकै हो। विशेष गरी उहाँको श्रीमतीको भनाइ के थियो भने नायिकाको नाम भनिदिनुहोस्, मेरो श्रीमानको नाम चाहिँ नभनिदिनुहोस् भनेर बिन्ती भाव गर्दा म झनै झस्किएको थिएँ। हेर्नुहोस्, यो मामलामा जति दोष ती नायिकाको छ नि, त्योभन्दा धेरै दोष ती श्रीमानको पनि छ। एक त विवाहित मान्छे, त्यसमाथि छोराछोरीको बाउ, अनि त्यस्तो खुसहाल परिवार, ऊ चाहिँ सब त्यागेर नायिकाको पछि लाग्ने, अनि उनको नाम चाहिँ हामीले लुकाइदिनु पर्ने, अनि ती नायिकालाई चाहिँ नङ्ग्याइदिनु पर्ने रे। अनि अर्को कुरा, उहाँहरू मिडियामा नदेखिने, नबोल्ने, अनि उहाँहरूले त्यत्तिकै गफ गर्ने शैलीमा हामीलाई भनेको कुराहरूलाई चाहिँ आधार मान्दै हामीले मिडियामा बोलिदिनु पर्ने रे। त्यो पनि श्रीमानको नाम लुकाइदिएर नायिकाको नाम मात्रै भनिदिनु पर्ने। अब जो पीडित छ ऊ नबोल्ने, जसलाई कुनै मतलबै छैन उसले चाहिँ बोलिदिनु पर्ने। यदि उहाँहरूले भनेको कुराको आधारमा मैले नाम किटान गरेर भन्न मिल्ने भए मैले यी यावत कुराहरू त कतिपय मिडियाहरूलाई सेयर गरिसकेको छु, अघि नै भनिसकेँ नि मैले, होइन? कतिपय कलाकर्मीहरूलाई समेत सेयर गरेको छु मैले यी यावत कुरा, तर उनीहरू पनि यो कुरा सार्वजनिक गर्न सकिरहेका छैनन्। यसको मतलब के हो भने मिडियाले आफूसँग दरिलो प्रमाण हात नपारेसम्म समाचार सम्प्रेषण गर्न मिल्दैन। जसरी यी कुराहरू 100% सत्य हो भन्दै हामीलाई कुराहरू सेयर गरेका छन्, उनीहरू चाहिँ सार्वजनिक हुन नचाहने, कुल घरानाको बदनाम हुने डरले। मैले यतिसम्म भने कि तपाईँहरूको फोटो हामी देखाउँदैनौँ, ब्लर गर्छौँ, आवाज मात्रै सुनाउँछौँ भन्दा पनि उहाँहरू मान्नु भएन। अब जुन दिन उहाँहरू सार्वजनिक भएर यो कुराहरू राख्नुहुन्छ त्यो दिन त मैले भन्नै पर्दैन, नाम किटान गर्नै पर्दैन, जगजाहेर भइ नै हाल्छ नि त। र अहिले जतिले यो विषयलाई खेतीपाती बनाएका छन् नि, नाम भनिदिनु पर्यो, नाम भनिदिनु पर्यो, सबै हिरोइनलाई यसरी मुछ्न मिल्दैन भनेर, यी सबैलाई थाहा छ कि ती नायिका को हुन् भनेर, अनि ती व्यापारी को हुन् भनेर। उनीहरू चाहिँ नभन्ने, खेतीपाती चलाएर बस्ने, मलाई चाहिँ नाम सार्वजनिक गर्न अमेरिकादेखि दबाब पाउने गरेको छ। त्यसैले मलाई अहिले नै ती नामहरू सार्वजनिक गर भनेर दबाब नदिनु होला। र मेरा बारेमा तथा नाम भन्ने लेख्नेहरूलाई ती नामहरू सुन्ने रहर नै छ भने आउनुहोस् मेरो अफिसमा। नाम मात्रै किन, उहाँहरू आएर मसँग भेटेको सीसीटीभी फुटेज नै देखाइदिउँला नि, है त। त्यसैले यसले पैसा खाएर नाम लुकायो भन्ने बखमफुसे कुरा चाहिँ गर्दै नहिँड्नु होला, है।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.